नमस्कार। यो भिडियोमा जग्गा सम्बन्धी केही कागजातहरू के के चाहिन्छ होला हामीले खरिद बिक्री गर्दाखेरिमा भन्ने कुरा यहाँ लेखेर यो सामाजिक सञ्जालमा आएको रहेछ र त्यो कुरालाई फेरि म यहाँ भिडियो बनाएर हजुरहरूलाई अवगत गराउन खोजिरहेको छु। हुन त म त्यति जान्ने मानिस त होइन, तैपनि यो रेकर्डको लागि भए पनि यो हजुरहरूलाई अवगत गराउन खोजिरहेको छु। जग्गा सम्बन्धी कारोबार गर्दा मुख्य जग्गा सम्बन्धी कागजातहरू के के चाहिन्छ भन्ने कुरो यहाँ लेखिएको छ। पहिलो नम्बरमा छ जग्गा धनी प्रमाण पूर्जा। जग्गा धनी प्रमाण पूर्जा, लाल पूर्जा यो चाहिन्छ। जग्गाको स्वामित्व प्रमाणित गर्ने मुख्य कानुनी दस्तावेज हो यो। यो लाल पूर्जा अनिवार्य रूपमा चाहिन्छ पहिलो नम्बरमा। दुई नम्बरमा छ नागरिकताको प्रमाणपत्र। नागरिकता अनिवार्य चाहिन्छ। जग्गा धनी वा कारोबार गर्ने व्यक्ति, खरिदकर्ता र विक्रेताको नेपाली नागरिकताको प्रतिलिपि अनिवार्य हुनुपर्छ। तेस्रो नम्बरमा छ नापी नक्सा, ब्लु प्रिन्ट, यो अनिवार्य चाहिन्छ। जग्गाको आकार, सिमाना र अवस्थिति निर्धारण गर्न नापी कार्यालयबाट लिइने नक्सा हो यो। यो नक्सा अनिवार्य चाहिन्छ, ब्लु प्रिन्ट। अर्को नम्बरमा छ चार किल्ला प्रमाणित। चार किल्ला प्रमाणित जग्गाको चारैतिरको सिमाना खुलाएर वडा कार्यालयबाट लिइने सिफारिस पत्र हो। चार किल्ला प्रमाणित पत्र, चार किल्ला प्रमाणित पत्र अनिवार्य रूपमा चाहिन्छ। अर्को नम्बरमा छ मालपोत र कर रसिद। मालपोतको कर रसिद, कर तिर्नुभएको कर रसिद यो अनिवार्य चाहिन्छ। यो चाहिँ चालु आर्थिक वर्षसम्मको जग्गा कर, मालपोत र स्थानीय तहको सम्पत्ति कर तिरेको रसिद, स्थानीय तहमा अथवा स्थानीय तहको सम्पत्ति कर तिरेको रसिद हुनुपर्दछ। कर रसिद अनिवार्य रूपमा यो आर्थिक वर्ष, चालु आर्थिक वर्षको हुनुपर्दछ। यो चार पाँचवटा जति कुराहरू अहिले यहाँ यो भिडियोमा अवगत गराएको छु। अब फेरि नयाँ कुनै कुराहरू अपडेट भएका होलान्, त्यो फेरि पछि ल्याउने छु। हुन त म त्यति जान्ने मानिस त होइन, तैपनि यो काम लाग्ने कुराहरू हो कि जस्तो लागेर हजुरहरूलाई अवगत गराएको छु। यो भिडियो हेरिसक्नु भएपछि लाइक गर्नुहोला। यो भिडियोमा यति नै, फेरि अर्को भिडियोमा भेटौँला। हस्त, नमस्ते।